आदरणीय दर्शकवृन्द, म कार्यक्रम उत्पादक, प्रस्तोता तथा पत्रकार निश्चल पृथ्वीवालको नमस्ते। आज हामी बागमती प्रदेश रामेछाप जिल्ला उमाकुण्डा गाउँपालिका र गोकुलगङ्गा गाउँपालिकाको दोसाँधमा पर्ने यो पर्यटकीय क्षेत्र ताबेमा आइपुगेका छौँ र यसै क्रममा यहाँ ताबे पर्यटकीय क्षेत्रका निर्मित भइसकेका र निर्माणाधीन र भावी दिनमा निर्माण हुने परिकल्पना गरिएका विभिन्न भौतिक पूर्वाधार विकास योजना अन्तर्गत भौतिक पूर्वाधार संरचनाको विषयमा यसै उमाकुण्ड गाउँपालिकाका वडा नम्बर 6 गुप्तेश्वरका 2078 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट निर्वाचित हुनुभएका वडा सदस्य कुमार तामाङसँग हामी केही कुराकानी गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। समय उपलब्ध गराउनु।
वडा सदस्यज्यू, यो अहिले हामी तपाईँको पछाडि विभिन्न हिमाली श्रृङ्खलाको सँगसँगै यो गौरीशङ्कर हिमाल र मेलुङ्चे हिमालको सिधा अगाडि काखमै अवस्थित यो शिव मन्दिर निर्माण भइसकेको छ र यो निर्माण कार्य चाहिँ कति सालमा निर्माण सम्पन्न भएको हो?
लगभग यो चाहिँ 2000 ठ्याक्कै मलाई अनुमान 2078तिर होला सायद।
हजुर, तपाईँलाई पूर्ण अनुमान के भन्छ, तपाईँलाई याद छैन?
याद चाहिँ मलाई त्यो छैन, 78 सालमा चाहिँ हो यहाँ भनेको यसको।
78 सालमा चाहिँ निर्माण सम्पन्न भएको हो। अनि कति लाख यसको बजेट लगानी कति भयो, त्यो कुराहरू तथ्याङ्क तपाईँसँग छ होला?
त्योसँग खासै मसँग छैन,
तपाईँसँग उपलब्ध हुन सक्दैन होइन?
सक्दैन।
अनि यो ताबेबाट चाहिँ जुन पर्यटन प्रवर्धन गर्नका लागि तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट कस्तो खालको पहल कदमी अगाडि बढाउनु भएको छ, कस्तो खालको पहल गर्नुभएको छ?
मैले खासै भन्नुपर्दा चाहिँ अब यो स्तूपा शिव मन्दिर भन्दा चाहिँ फाल्टो चाहिँ भनौँ न, यो अब स्तूपादेखि लिएर पिकनिक पार्कदेखि लिएर माथि अब भनौँ न इसाई धर्मावलम्बी क्रुसहरूलाई अगाडि बढाइराखेको छु मैले चाहिँ होइन। पथमार्ग भनेको
अब यो ताबे पर्यटन प्रवर्धनको सन्दर्भमा तपाईँहरूले अहिलेको भावी अवधारणाहरू, रणनीति र अवधारणाहरू कस्तो खालको बनाउनु भएको छ, कस्तो खाका कोर्नु भएको छ?
हामीले अब भन्नुपर्दा चाहिँ यहाँको चाहिँ अब खाका भनेको अब पालिका निर्देशन अनुसार यहाँ चाहिँ ल्यान्डिङ स्थलहरू छ होइन। पानीले अब कसरी संरक्षण गर्ने, ल्यान्डिङ अब लेफ्ट सिस्टम ल्याउने कुरो छ। खासै त्यो हो म्यापहरूमा त मैले देखेको बुझेअनुसार चाहिँ
हजुर, डिपिआर भइसकेको छ त्यसको लागि।
डिपिआर भइसकेको, त्यसको डिपिआर भइसक्यो।
अनि यहाँको भौतिक पूर्वाधार विकास योजनाको बारेमा यो भौतिक संरचनाहरू निर्माण भइसकेका छन्, कतिपय निर्माणाधीन अवस्थामा छन् होइन? यसै क्रममा तपाईँलाई यो जानकारी हुनसक्छ कि यो शिव मन्दिर, बौद्ध स्तूपा अनि होमस्टे, प्रतीक्षालय अनि इसाई धर्मावलम्बीहरूको यो चर्च, प्रार्थनाको चर्च भवन चाहिँ कुन पहिला र दोस्रो, तेस्रो, चौथो, पाँचौँ कुन यसै गरीको कुन चाहिँ पहिला निर्माण भएको हो र अन्तिममा कुन निर्माण सम्पन्न भएको हो?
यसै भन्नुपर्दाखेरि अब नम्बर 1 शिव मन्दिर तपाईँले देख्नुभयो अघि नै होइन।
हजुर हजुर
दोस्रोमा चाहिँ अब यही स्तूपा, तेस्रोमा पिकनिकहरू माथि, चौथोमा होमस्टे, पाँचौँ तहमा चाहिँ हाल अब यसै गत सालमै सम्पन्न भएको अब इसाई लम्बेहरूको त्यो चर्च चाहिँ पाँचौँ नम्बरमा चाहिँ भन्नुपर्छ यसरी चाहिँ।
हजुर हजुर। अब यो निर्माण गर्न बाँकी, निर्माण सम्पन्न गर्न बाँकी छन् होइन? यो निर्माण हुन बाँकी रहेका संरचनाहरू अब भावी दिनमा के केहरू निर्माण हुन बाँकी छन्, के के निर्माण हुन्छन्?
बाँकी त तपाईँले देख्नुभयो भने अहिले अवस्था यहाँ रेलिङको सिँढीको रेलिङहरू छ होइन, यहाँ बन्न बाँकी छ।
हजुर,
अझ पानीको अब समापन मुख्य त भनेको पानीको खानेपानी, तेस्रो भयो यहाँ टोयलेटहरू सम्पन्न भएको छैन पानीको अभावले गर्दाखेरि।
खानेपानी योजना। हजुर
त्यसै गरी बाटो हेर्नुपर्छ, घाटोहरू अझै धेरै बन्न बाँकी छ।
हजुर।
गत लगभग यो वर्ष चाहिँ सम्पन्न हुने आशामा चाहिँ म चाहिँ देख्छु यसलाई चाहिँ।
अनि यो आन्तरिक र बाह्य पर्यटकहरू आएर चाहिँ विभिन्न दृश्य अवलोकन गर्ने चाहिँ यो जुन भ्यू टावरको संरचना निर्माण हुन्छ कि हुँदैन होला?
खासै यो त कुरो चाहिँ उठिएको छ पालिकामा, यसको चाहिँ ठ्याक्कै निश्चित छैन, भन्न सकिएन,
यसको निश्चित छैन, यो बारेमा निश्चित कुनै निर्णय भएको छैन।
छैन अहिलेसम्म चाहिँ।
अनि अहिले यो ताबे क्षेत्रमा सूचना सञ्चारको प्रविधिको सन्दर्भमा कुरा गर्नुपर्दा कुनै टेलिफोन सम्पर्क हुने इन्टरनेटको सेवा सुविधाबाट कतिको सहज छ, कतिको यहाँ अलिकति इन्टरनेटको सम्भावना अनि टेलिफोन टावरहरू चाहिँ नजिकहरू देखिँदैन र टेलिफोनमा एक आपसमा फोन सम्पर्क गर्नका लागि कतिको प्रभावकारी छ?
प्रभावकारी छ नि, त्यसलाई पनि अब मुख्यतः अब पालिकाले जोडदार उठाइरहेको छ। त्यसमा चाहिँ अब यो अहिलेको हकमा
अहिलेको हकमा कुरा गरौँ न। अहिलेको हकमा चाहिँ फोन प्रभावकारी रूपमा चाहिँ फोन सम्पर्क हुन सक्छ कि सक्दैन? यहाँ
यहाँ लगभग लगभग यहाँ त्यति सक्दैन, यहाँनिर टावरकै गडबडी टावरले गर्दा टेलिकम
हुँदैन होइन? एनसेल, नेपाल टेलिकम, कुनै अब स्काई होइन, स्मार्ट कुनै टेलिफोनको माध्यमबाट चाहिँ हामी कुराकानी गर्न चाहिँ अलिकति असमर्थ हुन्छौँ, असमर्थता छ यहाँ।
अलिक गाह्रो छ यहाँ त, असाध्यै गाह्रो छ।
अनि अब भावी दिनमा त्यसको लागि चाहिँ कार्ययोजना, भावी रणनीति, अवधारणा योजनाहरू के बनाइएको छ?
कार्ययोजना भन्दा ठ्याक्कै भन्नु पर्दा अब इस्टाब्लिस भइसकेको छ यहाँको टावरको, नमस्तेको टावरको डिपिआर भइसकेको छ।
डिपिआर भएको छ टेलिफोनको लागि,
लगभग यो हाम्रो सुन्नमा आएको चाहिँ 96 स्थानमा परेको छ अरे यो ताबेको अब टावर भनौँ, नमस्तेको टेलिफोन टावर भनौँ न, 96 स्थानमा चाहिँ लगभग लगभग यो कोटेसनमा चाहिँ माग भयो नि यिनीहरूले लगभग यो गत वर्ष नै ठ्याक्कै यिनीहरूले समर्पण गर्छ कि भन्ने आशा चाहिँ आगामी आउँदो वर्ष चाहिँ 82 सालको चाहिँ ठ्याक्कै सुरु हुन्छ।
टेलिफोन टावर 96। हजुर, गत वर्ष होइन, आगामी आउँदो वर्ष लगत्तैको 2082 सालमा नै निर्माण कार्य सुरु हुन्छ। निर्माण कार्य सुरु चाहिँ अब 2082 सालमा हुन्छ। अनि अब यो यहाँका पर्यटन क्षेत्रमा, यो पर्यटकीय क्षेत्र ताबेमा दृश्य अवलोकन गर्न, भ्रमण गर्न आउने पाहुनाहरूलाई, आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ खाना बस्नको सेवा सुविधा, होटल लजहरू, रेस्टुरेन्टहरू, पसलहरू के कतिको सेवा सुविधाहरू दिइरहनु भएको छ?
त्यस्तो त खासै अब पानीको अभावले गर्दा त्यति अब होटल व्यवसायतिर चाहिँ अब त्यति ध्यान छैन भनौँ न पर्यटकहरूलाई यस्तो आउँ जाउको लागि समस्या छैन पानीको, मुख्यतः पानी
यहाँको स्थलगत भ्रमण गरेर चाहिँ के समय लगाएर चाहिँ हिँडेर जानुपर्ने, फर्केर जानुपर्ने र फर्केर गएर चाहिँ बस्ने खाने व्यवस्था मिलाउन सकिन्छ होइन?
लगाएर अब कालो चौतारा आसपासमा त्यति छैन भनौँ न, फर्केरै जानुपर्छ सकिन्छ। कालो चौतारामा ठ्याक्कै त्यहीँ अहिले चाहिँ त्यहीँ भइरहेको छ भनौँ न।
हुन्छ, आजको लागि यो भिडियो मार्फत तपाईँले यो पर्यटकीय क्षेत्र ताबेको विषयमा तपाईँले समसामयिक रूपमा मोटामोटी रूपमा जानकारी उपलब्ध गरिदिनु भएकोमा, हामीलाई समय उपलब्ध गर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस् त, धन्यवाद। फेरि फेरि पनि यो पूर्वाधार ताबेको पर्यटकीय स्थललाई यसै गरी सरकार माझ पुर्याउने, यो जनता माझ पुर्याउने अवसर दिनुभयो। फेरि फेरि जम्का भेट गर्दै हस् त, धन्यवाद।